सभाका सदस्यगण, विभिन्न राजनीतिक दलसँग आबद्ध राजनीतिक नेतागण, यहाँ उपस्थित यो कार्यक्रमलाई भव्य बनाउनको लागि, रोमाञ्चक बनाउनको लागि देश र विदेशबाट आउनुभएका कलाकार मित्रहरू, यो मदानी महायज्ञलाई सफलतापूर्वक सम्पन्न गर्न उपस्थित आदरणीय जनसमुदाय, राजसेवक, सुरक्षाकर्मी र यहाँ उपस्थित सञ्चारकर्मी मित्रगण, सर्वप्रथम सबैलाई म अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आजको कार्यक्रममा यो कार्यक्रमलाई भव्यताका साथ सफल बनाउन आफ्ना महत्त्वपूर्ण समय दिएर प्रदेश 2लाई अति नै माया गर्ने महामहिम सम्मान्य राष्ट्रपतिज्यूलाई म यो प्रदेशमा एकदम हृदयले स्वागत गर्न चाहन्छु। उहाँको आगमनले यो प्रदेशको विभिन्न सेक्टरमा रहेका विभिन्न किसिमका हाम्रा सामाजिक कुरीतिहरू, विसङ्गतिहरू र समाज परिवर्तनमा उहाँको जुन चासो रहेको छ, त्यसले प्रदेश सरकारले सञ्चालन गर्ने अभियानमा उहाँको यो आगमनले अवश्य नै त्यसमा चाहिँ टेवा पुर्याउनेछ भन्ने विश्वास लिएको छु। आजको यो कार्यक्रममा यो कार्यक्रमलाई हेरेर निश्चित रूपमा यो भन्न सकिन्छ, नेपाल एउटा बहुराष्ट्रिय, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। आज यहाँ जुन किसिमले विभिन्न जातीय समुदायका व्यक्तिहरू, विभिन्न वेशभूषाका व्यक्तिहरू, विभिन्न सम्प्रदायसँग सम्बन्धित व्यक्तिहरू आज जुन किसिमका सम्माननीय राष्ट्रपतिज्यूको यो आगमन र यहाँहरूको उपस्थितिले पक्कै पनि एउटा यो ठाउँको महत्त्वलाई मात्र बढाएको छैन, विभिन्न जातीय धर्मको बीचमा एक किसिमको साम्प्रदायिक सहिष्णुतालाई पनि यसले चाहिँ अवश्य पनि एउटा मजबुत बनाएको छ। आज यो कार्यक्रम विभिन्न जातीय समुदाय जस्तो कि मदानी, जो खास यो रौतहट र बारा जिल्लाको केही भूभागहरूमा मनाइन्छ र यो पर्वलाई यस किसिमका गरिमामय बनाउनको लागि, भव्य बनाउनको लागि यो क्षेत्रका माननीय प्रभु शाहजीले जुन किसिमको भूमिका खेल्नु भएछ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै म यो प्रदेशको सन्दर्भमा भन्नुपर्दाखेरि म जहाँ पनि भन्छु, यो प्रदेश मानवीय विकास सूचकाङ्कमा अति नै पछि छ। मानवीय विकास सूचकाङ्कको अवस्थालाई हेर्दा यहाँका शिक्षाको अवस्था, यहाँका स्वास्थ्यको अवस्था, यहाँका विभिन्न किसिमका जुन मोर्टालिटी रेट छ, चाहे त्यो चाइल्ड मोर्टालिटी, चाहे मदर्स मोर्टालिटी, चाहे विभिन्न किसिमको खानेपानीदेखि लिएर विभिन्न किसिमका जुन सुविधाका कुराहरू छन्, त्यसमा अति नै पछि छ। र यो समग्र मुलुककै जिल्लाहरूलाई हेर्दाखेरि यो सुगम ठाउँमा भए पनि यत्रो यो प्रदेश 2 का
9, 8, 5, 5, 0, 4, 2, 6, 3.
प्रदेशको ध्यान होस्, चाहे संघीय सरकारको ध्यान हो, यो प्रदेश भित्रका रहेका यो जिल्लाका विभिन्न जातीय समुदाय चाहे को अवस्था, चाहे शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, चाहे गरिबीको कुरालाई हेरेर विशेष ध्यान यहाँ पुग्नुपर्छ भनेर यो मेरो मान्यता हो।
र प्रदेश सरकारले 2075 माघ 1 गतेदेखि यो प्रदेशभित्र जन्मिने सम्पूर्ण छोरीहरूलाई अबको अवस्थामा 3 लखिया बनाइसकेको छ। यो प्रदेशमा जन्मिने र म जहाँ जान्छु मेरो एउटा सबैसँग रिक्वेस्ट रहन्छ र यो सम्पूर्ण जनसमुदायसँग मेरो विशेष अनुरोध छ र त्यसमा पनि माननीय प्रभु शाहजी र यो नगरपालिकाका अध्यक्ष आदरणीय रिनाजीसँग र आसपासका गाउँका गाउँपालिका नगरपालिकाका प्रमुखज्यूहरूसँग मेरो अनुरोध छ, म जहाँ जान्छु म त्यहाँ एउटा यहाँहरूसँग प्रतिबद्धता चाहन्छु। त्यो प्रतिबद्धता के हो भने प्रदेश सरकारले यो प्रदेशभित्र चाहे सप्तरीका कुनै दुर्गम गाउँ होस्, चाहे पर्साका त्यो ठोरी दुर्गम गाउँ दुर्गम त्यो गाउँपालिका होस्, यो प्रदेशका सीमाभित्र जन्मिने सम्पूर्ण छोरीहरूलाई 3 लखिया बनाइसकेको छ भने यो गाउँपालिकाका यो मेयर साहेब र यहाँका आसपासका यो जिल्लाका सम्पूर्ण पालिका प्रमुखहरूलाई म अनुरोध गर्न चाहन्छु, प्लिज तपाईहरू पनि 3 लाख थपेर 6 लखिया बनाइदिनुस्। म जहाँ जाँदाखेरि मेरो अनुरोध रहन्छ। समाजको रूपान्तरण गर्नको लागि जबसम्म महिलालाई हामी सशक्त बनाउन सक्दैनौँ, महिलालाई अधिकार सम्पन्न बनाउन सक्दैनौँ, महिलालाई उनीहरूको घरबाट निकालेर यो समाजको विभिन्न किसिमका चाहे राजनीतिक गतिविधि होस्, चाहे आर्थिक गतिविधि होस्, चाहे प्रशासनिक सेवा होस्, त्यसमा हामी पुर्याउन जबसम्म सक्दैनौँ समाजको समृद्धि र विकास सम्भव छैन भन्ने प्रदेश सरकारको मान्यता छ। त्यसैले म जहाँ जान्छु म अनुरोध गर्छु र यो 3 लाख लखिया बनाइसकेपछि म पर्सा जिल्लाका जुन जुन गाउँमा गएँ, सप्तरीमा गएँ, त्यो त्यो गाउँका पालिकाका प्रमुख र सबैले चाहिँ 3 लाखलाई 6 लाख बनाइसकेका छ। मेरो प्रतिबद्धता छ कि 20 वर्षभित्र एउटा छोरीको एकाउन्टमा 20 लाख रुपियाँ होस्, त्यसमा चाहिँ तपाईँहरू भरपूर सहयोग गर्नुहोस् र यो यसरी चाहिँ हामी समाजको रूपान्तरण गर्न खोजिरहेका छौँ। त्यति मात्र होइन, मेरो अनुरोध यो छ कि प्रदेश सरकार यो प्रदेश मात्र प्रदेश हो जहाँ महिलाहरूलाई 50% सिटलाई आरक्षण गरिएको छ। अब उपरान्त 15 वर्ष 20 वर्षमा यहाँका प्रहरी प्रमुख पनि महिला देखियोस्, यहाँका कार्यालय प्रमुखहरू पनि महिला देखियोस्, त्यो अभियानमा प्रदेश सरकार अहिले लागेको छ। त्यसमा सबैको सहयोग चाहिन्छ। यसरी विभिन्न कार्यक्रमहरू छन्। समाजमा अति पिछडित समुदाय भनेको दलित समुदाय हो र यो पहिलो प्रदेश हो जुन दलित सशक्तिकरण विधेयक ल्याएको छ। यहाँ जबसम्म दलित र गैर दलितको बीचमा भेदभाव रहन्छ, जबसम्म मुस्लिम र गैर मुस्लिमको बीचमा भेदभाव रहन्छ, जबसम्म गरिब र अमीरको बीचमा भेदभाव रहन्छ, समाजको समृद्धि र विकास सम्भव छैन।
आदरणीय सिकन्दर शाहज्यूलाई हार्दिक स्वागत छ हाम्रो Facebook media social networking Yadav Raj रौतहटमा।
यो मान्यताका साथ प्रदेश सरकारले अहिले चाहिँ दलित सशक्तिकरण ऐन ल्याइसकेको छ।
आदरणीय श्री सिकन्दर शाहज्यूलाई हार्दिक स्वागत छ हाम्रो media social networking Yadav Raj रौतहटमा।
हाम्रो माननीय प्रदेश प्रमुखजी उहाँ दलित समुदायका हुनुहुन्छ। उहाँ आएपछि पहिलो विधेयकमा कुनै सिग्नेचर गर्नुभयो भने त्यो दलित सशक्तिकरण विधेयक हो र उसलाई ऐन बनाउनु भएछ। यो ऐन पास भइसकेपछि, यो ऐन पारित बनिसकेको अब अवस्थामा अब दलितका छोराछोरीहरूलाई उच्च शिक्षा दिनको लागि प्रदेश सरकारले त्यसमा खान बस्नको लागि प्रबन्ध गर्छ। त्यति मात्र होइन, उनीहरूसँग गरिने कुनै पनि अपमान, भेदभाव र चाहिँ छुवाछुतको भावलाई सशक्त रूपले प्रदेश सरकार कारवाही गर्छ। त्यो अभियानमा प्रदेश सरकार लागेको छ। त्यस्तै अन्य जातीय समुदायको हकमा पनि मेरो मान्यता छ, यो प्रदेशको HDI मानवीय विकास सूचकाङ्कमा यो प्रदेश किन कमी छ? यो प्रदेशमा 18% दलित छ, त्यस्तै हाराहारीमा चाहिँ मुस्लिम पनि छन्। जुन प्रदेशमा 35-36% समुदाय जसको आर्थिक अवस्था विपन्न एकदम कमजोर होस्, जसको स्वास्थ्यको अवस्था स्वास्थ्य राम्रो हस्पिटलसम्म पुग्न सक्ने उसको आर्थिक क्षमता नहोस्, उच्च शिक्षा प्राप्तिको लागि राम्रो स्कुल कलेजमा जान सक्नको लागि उसको आर्थिक क्षमता यदि राम्रो छैन भने, उसलाई खानको लागि दिनहुँ काम गरेर पनि पेट भरिराखेको छैन भने त्यो समुदाय कसरी अगाडि बढ्न सक्छ, कसरी मानवीय विकास सूचकाङ्कमा त्यो अगाडि बढ्न सक्छ? त्यसैले प्रदेश सरकार त्यो एचडीआईमा सुधार ल्याउनको लागि यो प्रदेशभित्र रहने महिला समुदाय, यो प्रदेशभित्र रहने दलित समुदाय, यो प्रदेशभित्र रहने मुस्लिम समुदाय, गरिब समुदायको अवस्थामा परिवर्तन ल्याउन चाहन्छ। र त्यसैले अहिले पनि मेरो मान्यता छ, हामी यो प्रदेशमा दलित, मुस्लिम र महिलाको अवस्थालाई परिवर्तन गरी र यो समाजमा रहेका विभिन्न किसिमका जुन अहिले पनि समाजका जुन एउटा सदियौंदेखिका रहेका मानसिकतालाई परिवर्तन गर्नको लागि प्रदेश सरकार अगाडि बढेको छ। त्यसैले यो हाम्रा यहाँका उपस्थित विभिन्न नगरपालिकाबाट आउनुभएका मेयर साहेबहरू, विभिन्न सङ्घ सङ्गठनसँग सम्बन्धित व्यक्तित्वगण, मेरो विशेष अनुरोध छ कि हामी समाजलाई बदल्न चाहन्छौँ भने हाम्रो समाजभित्र रहने, हाम्रै परिवारभित्र रहने हाम्रा छोरीलाई सबभन्दा पहिले उसलाई शिक्षित बनाऊ, उसलाई सक्षम बनाऊ। प्रदेश सरकार उनीहरूलाई कसरी सक्षम र सबल बनाउनको लागि लागि परेको छ, तपाईहरूसँग विशेष अनुरोध छ। दलितहरूलाई कसरी समान अधिकार दिन सकिन्छ, कसरी उनीहरूलाई आर्थिक विभिन्न राजनीतिक गतिविधिमा उनीहरूलाई भागीदारी गराउन सकिन्छ, त्यसमा लागि परेको छ। मुस्लिम समुदाय जो चाहिँ अति नै विपन्न रहेका छ, तिनीहरूको आर्थिक अवस्थामा कसरी सुधार गर्न सकिन्छ, त्यसमा गम्भीर रूपले लागेको छ। तसर्थ आजको जुन यो कार्यक्रम यति भव्यताका साथ जुन आयोजना गरिएको छ, यो आयोजकप्रति म विशेष अनुग्रहित छु। विशेष रूपले आयोजकलाई म धन्यवाद दिन चाहन्छु कि मलाई आमन्त्रण गर्नुभयो र मेरो मनका कुरा सुनिदिनु भयो। र म विशेष गरेर म आउने दिनमा अहिले गाउँ गाउँमा शिविर भएर छोरी शिक्षा बिमा सुरु छ र म आउने दिनमा यो पालिकाका प्रमुखज्यूले घोषणा गर्नुहुनेछ कि अबका दिनमा यो पालिकाभित्र जन्मिने सबै छोरी 6 लखिया भए 3 लाख प्रदेश सरकार र 3 लाख हामी दिने भयौँ। र त्यस्तै म विशेष गरेर धेरै धेरै म अनुग्रहित छु। म चाहिँ धेरै धेरै हृदयले सम्मान गर्न चाहन्छु हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई। उहाँ यो प्रदेश 2 को कुनै पनि कार्यक्रमको आयोजना हुँदा उहाँलाई निमन्त्रणा गर्दाखेरि विशेष माया गरेर यो प्रदेशलाई उहाँ सधैँभरि हामीलाई माया गरेर आउनुहुन्छ। विशेष गरेर म सम्माननीय राष्ट्रपतिजीप्रति अनुग्रहित हुँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।